पैसा चाहिँ लुकाएर लिएपछि हेर्ने हो के मैले सक्दैन, गाह्रो हुन्छ भनेर।
ए 16 प्रो म्याक्स चाहिँ चलाउनु तपाईँलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ भनेर मैले चाहिँ यो दाइ म 13 मात्र लिन्छु भनेर।
पछि तपाईँलाई त एक पाउ मासु ल्याए पनि बढी हुन्छ।
एक पाउ बढी हुन्छ तर ल्याउने, फ्रिजमा राख्ने, खाने, यति यति पकाउँदै थोरै थोरै खाना पकाइदिने मान्छे पर्दैन।
श्रीमानले नि त सहयोग गर्न सक्नुभयो नि।
अब सहयोग गर्नलाई श्रीमान हुनु परेन पहिला भनेको हो।
श्रीमानले खाना पकाउँदा
कस्तो
खोज्न पर्यो नि त श्रीमान। तपाईँ किन खोज्नु हुँदैन भन्ने प्रश्न हो नि त।
अरूको श्रीमानलाई खाना पकाइदिन आउनु भन्ने त कस्तो।
तपाईँको झोलामा चाहिँ के छ? यो के हो? आइफोन चलाइरहनु भएको छ, हातमा आइफोन, ब्याग पनि त्यत्तिकै स्टाइलिस छ, लुगा पनि स्टाइलिस, हरेक सामान चाहिँ स्टाइलिस लाएर हिँड्नुहुन्छ क्या तपाईँ?
Thank you sir.
के छ खासमा त्यो आइफोन चाहिँ कसले दिया हो तपाईँलाई गिफ्ट?
यो चाहिँ हाम्रो आउट कन्ट्री हुनुहुन्छ दाई। दाईलाई यहीँदेखि thank you so much दाई भन्न चाहन्छु। मेरो बर्थडे स्पेसल।
ए बर्थडे गिफ्ट हो तपाईँलाई आइफोन?
हजुर,
मुनाजीलाई आखिर कसले दियो त आइफोन उपहार?
एकदमै रेस्पेक्ट, एकदमै मेरो बाबा सम्मान दाई हुनुहुन्छ।
कुन देशबाट हो?
हजुर, आउट कन्ट्रीबाटै हो। अनि उहाँले चाहिँ अझै विशेष किनभने उहाँले चाहिँ अझै प्रोम्याक्स लिनु भन्नुभएको थियो। प्रोम्याक्स चाहिँ मेरो हातलाई वेट हुन्छ भनेर कि मैले सक्दैन, गाह्रो हुन्छ भनेर।
ए 16 प्रो म्याक्स चाहिँ चलाउनु तपाईँलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ भनेर मैले चाहिँ यो दाइ म 13 मात्र लिन्छु भनेर।
ए तपाईँलाई त अझ राम्रो मोबाइल पनि अब भएन है।
दाइले चाहिँ प्रोम्याक्स नै लिनु बहिनी भन्नुभएको थियो, राम्रै लिनु भन्नुभएको थियो। तर दाइ म सक्दैन लिन, वेटै हुन्छ अरे आइफोन त भनेर। अनि मैले चाहिँ सानो यो चाहिँ ठिक्क छ दाइलाई, thank you दाइ भन्छु।
मुनाजीको thank you है। अनि मुनाजीको के छ झोला चाहिँ कहाँबाट गिफ्ट हो त्यो ब्याग?
यो चाहिँ हाम्रो युकेमा रहनुहुने हाम्रो,
गिफ्टको ओहिरो भनेपछि
यो पनि गिफ्ट नै हो। Thank you दिदी।
कति आउँछ तपाईँलाई गिफ्ट चाहिँ खासमा?
हजुर,
कति धेरै गिफ्ट दिया हुन् क्या हाम्रो मुनाजीलाई?
गिफ्टहरू दिनुहुन्छ, माया गर्नुहुन्छ सबैले,
किन होला यति धेरै दिनु भएको?
माया गर्नुहुन्छ नि त, त्यही भएर दिनुभएको।
मुनाजी के छ तपाईँको ब्यागमा के छ हेर्न मिल्छ?
केही छैन, म त त्यत्तिकै तपाईँहरूले ल हामी आइसक्यो ल भन्नुभयो।
देखाउन नमिल्ने कुरो छ कि नलुकाएर सुनहरू लुकाएर ल्याउनु भएको छ कि?
अनि के अरे सुनहरू त नै त्यो अस्ति ट्रकमा आएको कति करोड पैसा अरे, 25 करोड पैसा चाहिँ लुकाएर लिएपछि हेर्ने हो।
25 करोड भनेपछि के खालि ब्याग मात्र तपाईँले देखाउन ल्याउनु भयो? हामी कहाँ त्यसो भने
होइन, खाली त छैन,
फेरि मुनाजीले यत्तिकै नाटक गरेर ब्याग बोकेछ भन्ला नि।
खाली त छैन कि।
के छ देखाइदिनुहोस् त,
तर यहाँ चाहिँ मेरो उस के के छ भने यो
निकालेर देखाउनु न। विदेशी पैसा, डलर,
युकेको, यो ओमनको, अनि
सबै विदेशी पैसा छ त हौ मुनाजीसँग त।
यो कहाँको हो, यो मलेसियाको कताको, अनि नेपाली पैसा खोइ त।
नेपाली पैसै छैन त।
ए नेपाली पैसा रहेछ।
ए चिया खानालाई अहिले त्यहाँ तिर्नलाई।
चिया कफी खानु पर्ला, बाहिर हिँड्दा भोक लाग्न सक्छ भनेर लिएर हिँडेको कि।
अनि विदेशी पैसा चाहिँ किन लिएर हिँड्नुभयो खासमा? लाखौँ लाख बोकेर हिँड्नु हुँदैछ।
होइन यो त किनभने यो एकुन्टा चिनो राखेको कि यो चाहिन्छ भनेर।
त्यही 25 करोड मध्येकै पैसा हो क्या यो पनि?
25 करोडमा यस्तो नथियो र?
यस्तै विदेशी पैसा थियो त।
हो र? हो, त्यसो भए त मलाई छोप्न आउनुहुन्छ क्या है।
त्यही निकालेर ल्याउनु भयो क्या हो? भनेपछि मुनाजीले लुकाउनु होला जस्तो छ।
अनि यो छ अहिले।
के हो यो? लिपस्टिक
हजुर, अरू केही छैन। अनि यो त ए यो मेरो डकुमेन्ट हो कि यो चाहिन्छ, एकदमै इम्पोर्टेन्ट।
चाहिन्छ?
हजुर, यो चाहिँ फ्रिजको फ्रिज डकुमेन्ट, फ्रिज किन्दा चाहिँ यो दिनुभएको के, यो बिग्रियो, यो केही भयो भने यो कार्ड लिएर आउनुपर्छ तपाईँले भन्नुभएको थियो।
वारेन्टी कार्ड।
अनि यो ब्यागमै रहेछ कि, यही मैले निकालेकै रहेनछु।
अनि के तपाईँ लाखौँ पर्ने ब्याग बोकेर हिँड्नु भएको छ है? यो कति पर्छ होला बजारमा यो ब्यागको?
लाखौँ त होइन, तर चाहिँ ठिक छ, मायाले दिनुभएको। मलाई लाखौँ भन्दा पनि बढी लाग्छ दिदीले मायाले दिनुभएको।
बढी लाग्छ है।
हजुर,
भनेपछि तपाईँलाई हरेक कुरा अब लुगादेखि जुत्तादेखि ब्यागदेखि लिएर सबै चाहिँ तपाईँलाई उपहारै उपहार, आइफोन उपहार। तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ है।
मलाई त हजुर
हुन्छ मुनाजी।
Thank you. एकदमै मेकअप चाहिँ छैन, आउँदैन पनि मेकअप गर्न चाहिँ।
भनेपछि तपाईँ रेडी हुन कति टाइम लाग्यो अघि?
10 मिनट।
जम्मा 10 मिनट भनेपछि छिटो छरितो तपाईँ कुदिहाल्नुहुन्छ।
हजुर। तपाईँले भन्ने बित्तिकै म त दौडिहालेँ।
तपाईँलाई अनि पाउने बजारमा के छ, लुगा पाइँदो रहेछ त है तपाईँलाई पनि?
हजुर।
अनि त्यो कोट चाहिँ के छ, ठुलो भएर तपाईँले उ गर्नुभयो
यो अलिकति लामो छ, लामो भन्नाले खासै छैन, तर यत्तिकै राम्रो देखिन्छ होला भनेर।
हो?
हजुर।
अनि यो ड्रेसहरू चाहिँ के छ, अब किन्न जाँदा चाहिँ के हुन्छ, चोइस चाहिँ कस्तो ड्रेस हुन्छ तपाईँको खासमा? छोटो छोटो लुगा पनि लाउँछन् नि आजकल भने त धेरै, के छ तपाईँ ओपन हुनुहुन्न?
होइन, मलाई छोटो कहिलेकाहीँ हाफ प्यान्टहरू राम्रो लाग्छ, कहिलेकाहीँ लाउन पनि मन लाग्छ। तर मैले चाहिँ कस्तो भने मैले एउटा हाफ प्यान्ट लाएर मैले टिकटक बनाएको थिएँ कि पहिला धेरै महिना अगाडि नै। अनि त्यसबाट मलाई सबैले यस्तो नराम्रो कमेन्ट गर्नुभयो कि अब कतिपयले राम्रै गर्नुभयो, कतिपयले धेरै नराम्रो कमेन्ट गर्नुभयो। अनि मेरो मभन्दा अग्रज दाईहरूले पनि बहिनी यस्तो कपडा चाहिँ नलगाउनु भन्नुभयो। अनि त्यसपछि मैले लाउँदैन कहिले नि।
ए छोटो लुगा लाउँदा गाली आयो, कारण के थियो त?
हजुर।
हेर्ने नजरै फरक कि?
अब हुन्छ नि, ए छोटो लगायो यस्तो उस्तो, त्यही नेगेटिभको कुरा, तर त्यो कुरालाई ध्यान दिएन, मैले लाउनै छोड्दै भयो, सक्यो।
भनेपछि छोटो लुगाले दुःख दियो तपाईँलाई।
दुःख भन्दा नि अरूले हेर्ने, अब उहाँहरू कतिपयको नराम्रो कमेन्ट आयो कि मैले पनि नराम्रो कमेन्ट अलिकति त्यो भयो भने अलि नराम्रो लाग्छ क्या आफूलाई।
तर टिकटकमा तपाईँलाई प्रायः जस्तो सबै राम्रो कमेन्ट आउँछ है, गोडिया भन्छन् धेरैले त, गोडिया मुना,
हजुर। एकदमै एकदमै मलाई त्यस्तो नराम्रो कमेन्ट आएको भनेको त्यही छोटो लाउँदा हो।
त्यही छोटो लाउँदा।
हजुर।
भनेपछि तपाईँलाई अब भनौँ न के अरे टिकटकमा कमेन्ट चाहिँ सबै हेर्नुहुन्छ?
सबै हेर्न त भ्याउँदैन, कहिलेकाहीँ समय मिल्दा चाहिँ हेर्छु, तर प्रायः जसो राम्रो कमेन्ट गरिरहनु भएको हुन्छ अडियन्सले।
ए अनि के छ कमेन्टमा चाहिँ के हुँदो रहेछ विशेष गरी? अब मैले गोडिया भने त्यो बाहेक अरू पनि तपाईँले ख्याल गर्नुभएको छ?
क्युट भन्नुहुन्छ अनि राम्री त्यही।
सुन्दरी है, खुसी लाग्छ होला है, मन फुरुङ्ग हुन्छ होला है।
हजुर। अब राम्री भन्दा त त्यो त भइहाल्छ नि जसलाई पनि मन खुसी त।
अनि के छ अहिले चाहिँ उता घर जानुभएको छ कि छैन मुनाजी?
म अस्ति त्यही गुल्मी प्रोग्राम सकेर अनि पाल्पा त्यही बाटो हो नि त मेरो घर त, अनि पाल्पा बाबाहरू दिदीबहिनी भाउजू सबैलाई भेटघाट गरेर आइसकेँ।
अनि के छ अहिले भनौँ न जीवनयापनमा चाहिँ के छ हाम्रो मुनाजीलाई, कतिको सहज कतिको गाह्रो? कलाकारिता क्षेत्रबाट त भने जसरी अगाडि बढ्न सकिन्न भनौँ न, खानै पुग्दैन, धौधौ छ भन्छन् नि।
हजुर। हजुर। हुन्छ गाह्रो कहिलेकाहीँ आफूलाई कति कुराहरू कठिनाइ हुन्छ, तर त्यो हुँदा हुँदै पनि आफूले मेहनत गर्न चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ। मेहनत गऱ्यो भने र त्यो अभाव त सबै हुन्छ, सबैमा, कलाकारलाई मात्र होइन हरेक व्यक्तिलाई के त्यो कहिलेकाहीँ कठिनाइ त परिरहेको हुन्छ।
मन्थली खर्च कति हुन्छ हाम्रो मुनाजीको खर्च चाहिँ कति हुन्छ खासमा मन्थली?
मन्थली मेरो कोठा भाडा अनि खाना यताउति गरेर त्यस्तो धेरै हुँदैन, 15-20
15-20 हजार।
होला त्यति नै।
अनि खाना भन्दा चाहिँ किन खानुहुन्छ तपाईँ खासमा?
म धेरै खाँदै खाँदैन, खानामा खर्चै हुँदैन मेरो। अनि त्यही केही सपिङहरू गरेँ भने है त्यति पनि, नत्र त्यति नै हुँदैन। 15 हुन्छ होला, 15,000
खानामा चाहिँ कति खर्च हुन्छ तपाईँ महिनामा?
खानामा। खानामा त्यस्तो धेरै के
चामल चाहियो, तरकारी चाहियो,
अब महिनै पछि किन्न पर्दैन चामल त, 5 केजी किनेपछि म त 3-4 महिना किन्दैन होइन,
5 केजी चामलले 3-4 महिना पर्दैन किन्न।
किन्न पर्दैन। अनि त्यसपछि त्यही हो। अलि पाहुनाहरू आउँदा कहिले माछा मासु कहिलेकाहीँ त्यो लियो भने चाहिँ त्यही 4-5 हजार
तेल चाहियो, मासु चाहियो, पछि तपाईँलाई त एक पाउ मासु ल्याए पनि बढी हुन्छ।
एक पाउ बढी हुन्छ, तर ल्याउने फ्रिजमा राख्ने खाने यति यति पकाउँदै थोरै थोरै।
ए
एक पाउ मासु कतिवटा पिस पकाउनुहुन्छ होला भन्नु न फेरि एक दिनमा।
अनि तपाईँलाई जस्तो कि अब भात पकाउनु पऱ्यो भने केमा पकाउनु हुन्छ भनेर सोचिरहेको छु क्या मैले।
कुकरमा
अनि कति पकाउने र कुकरमा
साँझ र बिहानलाई।
साँझ र बिहान?
हजुर।
भनेपछि तपाईँले यस अर्थ धेरै खानुहुन्न।
नै धेरै सक्दैन।
मोमो खानुभयो भने कति खानुहुन्छ एक प्लेट?
बेसी नै भोक लाग्यो भने 5 पिस खान्छु कि, नभए पनि 4 3।
5 पिस।
त्यही भएर बाहिर खासै खाँदिनँ नि त मैले, किनभने मलाई घाटा लाग्छ कि म सक्दैन होइन, त्यही भएर।
कतै बसमा गयो भने नि घाटा लाग्यो, तपाईँको सिटै अर्को देखाइदिने भयो।
बसमा त अब पैसा तिरेर हिँडेछु भने त बस्छु नि सिटै रोकेर। अनि
अरूले ओगटिदिन्नन्?
अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन।
अनि के छ तपाईँले यताउता हिँडडुल गर्ने के के समस्या हुन्छ खासमा भनौँ न, सामान्य जीवनयापन गर्न, किनभने तपाईँको हाइट कम छ, अब हरेक काममा चाहिँ गाह्रो हुन्छ भनिन्छ क्या तपाईँ, किनभने शारीरिक रूपमा अशक्त नै भन्नुपर्छ होइन?
हजुर हजुर हजुर। अब गाह्रो भन्दा पनि कहिलेकाहीँ अब सार्वजनिक यातायातमा त हिँड्नु पऱ्यो भने अलिकति गाह्रो नै भइहाल्छ हामीलाई।
के छ बोकेरै हाल्नुपर्छ तपाईँलाई बसमा?
नै त्यस्तो बोकेरै हाल्नु त पर्दैन, सकिरहेको छु अहिलेसम्म चाहिँ। अनि अब 50-60 वर्षसम्म बाँच्यो भने चाहिँ बोकेरै हाल्नुपर्छ होला। अनि तर कतिपय ठाउँमा गाह्रो हुन्छ, तर अब त्यो गाह्रो हुँदाहुँदै पनि अब कहिलेकाहीँ आफै हिँड्नुपर्ने हुन्छ, काम विशेषले अब जानै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ, त्यही हो।
त्यही है। भनेपछि अब जुन कोठामा अब खाना पकाउँदा यताउता भनौँ न भित्तातिर केही झुन्डाइयो ओऱ्यो भने त्यो निकाल्न ओर्न समस्या हुन्छ, लुगा धुन,
त्यो त यस्तो हुन्छ, आफूले आफ्नो रुमभित्र त आफ्नै साइजको त्यहाँ हुन्छ नि त, र्याकहरू पनि आफ्नै साइजको हुन्छ, त्यहाँ सामानहरू पनि आफूले भेट्ने ठाउँमा राखिन्छ होइन। रुमभित्र त्यति समस्या त भएन, तर कपडा सुकाउन चाहिँ कहिलेकाहीँ अब छतमा जानुपर्ने हुन्छ नि त, मेरो चाहिँ छतमा जानुपर्छ कपडा सुकाउन चाहिँ, तल चाहिँ छैन। त्यही भएर कहिलेकाहीँ अब त्यहाँ अब कहिलेकाहीँ मेसिनमा दिएर पनि अब लिएर आइदिनुहुन्छ होइन, पैसा अहिले त पैसा तिरेपछि घरमै लिएर आइदिनुहुन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। कहिलेकाहीँ चाहिँ अब सानो सानो छ भने चाहिँ आफैले
खाना पकाउन ओर्न सक्नुहुन्छ तपाईँ आफैले है?
सक्छु।
के छ भ्याउनुहुन्छ?
अब 4 वर्ष भयो म काठमाडौँ बसेको, 4-5 वर्ष भइसक्यो, अनि कसले पकाइदिन्छ त मलाई?
पकाउने मान्छे खोज्न पर्यो भनेर त्यही भएर भनिरहेको छु त।
खाना पकाइदिने मान्छे पर्दैन।
श्रीमानले नि त सहयोग गर्न सक्नुभयो नि, श्रीमानले खाना पकाउँदा
अब सहयोग गर्नलाई श्रीमान हुनु परेन पहिला भनेको हो, कस्तो
खोज्न पर्यो नि त श्रीमान। तपाईँ किन खोज्नु हुँदैन भन्ने प्रश्न हो नि त।
अरूको श्रीमानलाई खाना पकाइदिन आउनु भन्ने त कस्तो
बोलाउनु न, के फरक पर्छ र?
नै।
तपाईँ खोज्नै हुन्न रहेछ अनि
आफूले खोज्न भन्दा पनि आफूलाई खोज्ने व्यक्ति चाहिँ मलाई चाहिएको कि, मलाई खोज्ने, मलाई चासो दिने, मलाई केयर गर्ने, मलाई माया गर्ने, मेरो दुःख सुखमा मेरो हात थाम्ने व्यक्ति खोजे हो कि मैले, आफूले खोज्दै जाने होइन।
आफूले खोज्दै जाने होइन, अरूले चाहिँ तपाईँलाई खोज्ने हो।
आफूले खोज्दै गयो भने त अनि हेपिहाल्छ नि आफूलाई त, ए त खोज्दै आएकोस् कि त आफै भनिहाल्छ नि।
के छ अहिले इन्द्रेणी कार्यक्रममा चाहिँ के छ, जानुभएको चाहिँ छैन?
मलाई एकदमै कल गरिरहनु भएको दाइले चाहिँ, कृष्ण दाइले हिजो मात्र पनि कल गर्नुभएको थियो, अनि लगातार मलाई धेरैचोटि फोन गर्नुभयो, तर मैले नभ्याएर चाहिँ गएको छैन।
भनेपछि इन्द्रेणी कार्यक्रममा जान मन छ, समय व्यस्तता।
मन होइन जान्छु, एक जानु नै पर्छ, किनभने दाइले धेरैचोटि कल पनि गर्नुभएको थियो मलाई, अलिकति म व्यस्तता भएको कारणले गर्दाखेरि हो।
अनि के छ इन्द्रेणीमा नि तपाईँले धेरै गीतहरू गाउनुभएको छ है?
धेरैजनासँग गाएँ मैले, हाम्रो राजु दाई अनि छत्र दाई अनि मिलन दाईदेखि लिएर धेरैजनासँग गाएको छु।
धेरैजनासँग है। भनेपछि जे होस् लागि परिराख्नु भएको छ, जे होस् गीत सङ्गीत कार्यक्रममा जे होस् तपाईँ अगाडि बढिराख्नु भएको छ।
हजुर,
एउटा गीत गाइदिनु न मुनाजी, अनि हामी बिदा पनि हुन्छौँ, लगभग अन्तिममा छौँ।
मैले चाहिँ आफ्नै गीत गाउँछु है त। लायौ नि माया जाल, लायौ नि माया जाल, नभनो चाचर, मायामा मजा अरूमा कहाँ छ र, हे मायामा मजा अरूमा कहाँ छ र। यो चाहिँ हाम्रो आदरणीय दाई, हाम्रो मेघसारू दाई र मैले चाहिँ
खालि माया पिरतीको मात्र गीत गाउनुहुन्छ क्या हाम्रो मुनाजी
गाएको। यस्तै रुचाउनुहुन्छ नि त अडियन्सले, त्यही भएर।
है। हुन्छ मुनाजी, हामी अन्तिममा छौँ, सबैले हेरिराख्नु भएको छ, हाम्रो क्युटी मुनालाई सबैले मन पराउनु भएको छ, सबै दर्शकहरूको साथ सपोर्ट छ, सबैको तपाईँलाई जे हो साथ सपोर्टले गर्दा अहिले यो स्थानसम्म हुनुहुन्छ, कलाकारिता क्षेत्रमै अगाडि बढिराख्नु भएको छ।
हजुर,
के भन्नुहुन्छ सबै दर्शकहरूले हेरिराख्नु भएको छ?
एकदमै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म तपाईँहरूको माया, साथ, सपोर्ट ले गर्दाखेरि आज मुना मगर यो ठाउँमा छ र पछिको दिनहरूमा पनि होइन तपाईँहरूको साथ सपोर्ट यसरी नै रहिरहोस् र मैले गल्ती गर्दा पनि तपाईँहरूले यो चाहिँ तैँले नराम्रो गरिस् है भनेर भन्न पाउनुहुन्छ र मैले राम्रो गर्दा पनि हजुरहरूले प्रशंसा गर्नुहुन्छ। एक सयमा खुसी छु।